प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा नेसपा नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान रासोपा परित्याग गरेका सन्तोष परियारबीच एकताका साथ प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिएको हो। डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा, सुदन किराँती, सन्तोष परियार लगायतका नेताहरूले पार्टीको झण्डा फहराएर प्रगतिशील लोकतान्त्रिक पार्टी गठनको घोषणा गर्नुभएको थियो। पार्टीको चुनाव चिन्ह आँखा रहेको छ भने प्रगतिशील समाजवाद मार्गदर्शक मूल सिद्धान्त रहेको नेताहरूले जनाएका छन्। पार्टीमा 7 सदस्यीय अध्यक्ष मण्डल रहने र 151 जना केन्द्रीय सदस्य रहने बताइएको छ।